झापाको दमकमा 80 जना अति विपन्न घर परिवार, एकल महिला, जेष्ठ नागरिक र अशक्तलाई झुल वितरण कार्यक्रम सम्पन्न भएको छ। आशाको दियो नेपालको आयोजना तथा समाज कल्याण परिषद दमक नगरपालिका र आड्रा नेपालको सहयोगमा अति विपन्न घर परिवार, एकल महिला, जेष्ठ नागरिक र अशक्तलाई कीटनाशक मच्छर जाली झुल वितरण कार्यक्रम सम्पन्न भएको हो। शनिबार एक कार्यक्रमको आयोजना गरी दमक वडा नम्बर 8 मा रहेको जनता आधारभूत विद्यालयमा र वडा नम्बर 10 मा रहेको राधाकृष्ण मन्दिरको परिसरमा झुल वितरण गरिएको थियो। दमक नगरपालिका वार्ड नम्बर 8 मा 40 थान र दमक नगरपालिका वार्ड नम्बर 10 मा 40 थान गरी जम्मा 80 थान झुल वितरण गरिएको थियो। गर्मी मौसममा लामखुट्टेको टोकाइबाट डेंगूका बिरामी बढेसँगै त्यसबाट बच्न संस्थाले अति विपन्न घर परिवार, एकल महिला, जेष्ठ नागरिक र अशक्त परिवारलाई झुल वितरण गरेको दमक नगरपालिकाकी उपप्रमुख रेगिना भट्टराई प्रसाईले बताउनुभयो। आशाको दियो नेपालका अध्यक्ष प्रकाश प्रसाईको अध्यक्षतामा कार्यक्रम सम्पन्न भएको थियो।